ॐ अखिल भुवन जन्म स्थेम भङ्गादिलीले विनत विविध भूत भ्रातरक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपा। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षडरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिलेह प्रत्यनीक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरिको पावन कथा प्रसङ्गमा हामी मार्गशीर्ष मास महात्म्य श्रवण गर्दैछौँ, गराउँदैछौँ। श्रद्धेय भक्तगण, ब्रह्माजी प्रश्न गर्नुहुन्छ र भगवान स्वयं नारायण ब्रह्माजीको प्रश्नको उत्तर प्रदान गर्दै हुनुहुन्छ। यता भने यता शौनकादि गरेका 88,000 मुनिहरू सोध्नुहुन्छ र सुतजी 88,000 मुनिलाई यी प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। पञ्चामृतले स्नान गर्ने विधान। अब अगाडि गएर घण्टा बजाउँदाको घण्टा नाद गरेको महात्म्यको बारेमा वर्णन गर्दै हुनुहुन्छ। घण्टा कस्तो हुनुपर्दछ? ब्रह्माजीले सोध्नु, घण्टा नादस्य महात्मम चन्दनस्य तथा अच्युत, चन्दनको फल, घण्टा नादको फल हे स्वामी हजुरले मलाई बताउनु पर्यो भनिकन ब्रह्माजीले प्रश्न गरेपछि भगवान भन्नुहुन्छ, स्नानार्चन क्रिया काले घण्टानादम करोति पुरतो मम देवेश तस्य पुण्यफलं शृणु। स्नान गराउँदाखेरि घण्टा बजाउँदै स्नान गराएको पुण्यको फल हैन, अर्चना गर्ने बेलामा भगवानलाई सेवा गर्ने बेलामा घण्टा नाद गर्दै बजाएको फल, विशेषतः गृहस्थाश्रममा भन्दा मठ मन्दिरमा भगवानको विशेष त्रिमज्जन भनेको विशेष अविशेष गर्दाखेरि घण्टानाद गर्नुपर्दछ। गृहस्थीलाई पनि आवश्यक छ, तर गृहस्थीलाई भन्दा ज्यादा मठ मन्दिरमा जहाँ सामाजिक प्राण प्रतिष्ठा गरेर राखेका मूर्तिहरू हुनुहुन्छ त्यो ठाउँमा विशेष गरेर भगवानको स्नपन गराउँदा भनेको चाहिँ अभिषेक महाअभिषेक गराउँदाखेरि घण्टानाद गर्नुपर्दछ। त भगवानका यस्ता प्रकारका सुन्दर श्री विग्रहमा स्नान गर्ने, श्री विग्रहको सेवा गर्ने भन्नुहुन्छ। वर्षकोटि सहस्राणी भगवानका प्रतिमामा श्री विग्रहमा स्नान गराउँदाखेरि, भगवानका श्री विग्रहमा अर्चन वन्दन गर्दाखेरि घन्टी बजाउँदै बजाउँदै गऱ्यो भने 1000 वर्षमा गरेको पापका जुन राशिहरू छन् ती राशिहरू सब समाप्त हुन्छन् र अन्तिममा अप्सरागणले सेवित भएर त्यो व्यक्ति मेरो लोक प्राप्त गर्दछ। सर्ववाद्यमयी घण्टा सर्ववेदमयी यतः, वेदले युक्त भएको हुन्छ। किनभने घण्टामा विशेष गरेर गरुडजीको चिन्ह हुनुपर्दछ कि चक्रको चिन्ह हुनुपर्दछ कि शङ्खको चिन्ह हुनुपर्दछ। घण्टामा, घण्टाको टुप्पामा अधिकतर हामी गरुडजीको चिन्ह भएको घण्टा प्राप्त गर्दछौँ। गरुडजीको चिन्ह भएको घण्टालाई सर्वश्रेष्ठ मानिएको छ। त समस्त वाद्यहरूमा श्रेष्ठ वाद्य भनेर भनेको छ। भगवान्लाई अत्यन्त प्रिय लाग्ने घण्टानाद सदा गर्ने, पूजाकाले विशेष पूजाका समयमा घण्टानाद गर्ने, आरती गर्दा घण्टा बजाउने हैन, भेरी शङ्ख निनादेन घण्टानादान्वितेन च, भगवानको आरती गर्दाखेरि भेरी बजाउने, दमाहा बजाउने, पटहा बजाउने, कहाली बजाउने, घण्ट बजाउने, मृदङ्ग बजाउने, शङ्ख बजाउने, अर्चन मम देवेश सततं मोक्षदं नृणाम। यसरी अर्चन वन्दन भगवानका श्री विग्रहमा भगवानका अगाडि बजाउन सकियो, बजाइयो भनेदेखि चाहिँ अवश्यमेव त्यसलाई श्रेष्ठ मानिएको छ। अर्चिता वैष्णवरी यत्र तत्र माम विद्धि पुत्रक, जहाँनेरि गरुडले चिन्हित भएको चिन्ह भएको घण्टा बजाउँदै मेरो सेवा गर्दछन् ती वैष्णवहरू साक्षात् मेरो स्वरूपको अनुगमन गर्दछन्। वैन तेयाङ्किता घण्टा हैन, गरुडजीको चिन्ह भएको घण्टा, सुदर्शन चक्रले युक्त भएको घण्टा जो छ, यदि त्यस्ता प्रकारका चिन्हले चिन्हित भएका घण्टा छन् भनेदेखि चाहिँ त्यो मेरो श्री विग्रहको अगाडिपट्टि, भगवानका श्री विग्रहको अगाडिपट्टि अत्यन्त पुण्य प्रदान गर्नेवाला हुन्छन्, भगवानलाई पनि खुसी गराउनेवाला हुन्छन् र त्यो घण्ट बजाउनेवाला व्यक्तिलाई पनि अन्तिममा भगवानले आफ्नो स्वरूप माने प्रदान गर्नुहुन्छ। हैन। किम यज्ञै किम व्रतैर्वापि किम दाने किम पोषणैः, यज्ञ व्रत दान कर्म केही गर्नु पर्दैन। जसले मूर्तिर्नारायणी यश्च मामकी गरुडोपरि स्थापिता ते कलौ यान्ति कल्पकोटिवदम। मेरो श्री विग्रहलाई गरुडमाथि भएको संस्थापना गरेर कलियुगमा यदि त्यस्ता प्रकारको श्री विग्रहको प्रतिमाको सेवा गर्दछ मनुष्यले भनेदेखि चाहिँ यज्ञ गर्नुपर्ने आवश्यकता रहेन, व्रत गर्नुपर्ने आवश्यकता रहेन, दान गर्नुपर्ने आवश्यकता रहेन। त्यस्तो प्रकारको भगवानको प्रतिमा, भगवानको श्री विग्रहलाई स्थापना गरेर आफ्नो जीवन सफल गर्न सकोस्। र त्यस्ता प्रकारका श्री विग्रहको अगाडि चक्रले युक्त भएका, चिन्हले युक्त भएका र गरुडले युक्त भएका घण्टको नाद गर्दै गर्दै मेरो उपासना आराधना गर्दछ भनेदेखि चाहिँ पापकोटि तस्यापि नश्यन्तीमा किङ्करा, हैन। अन्तकालमा यमराजका दूतले करोडौँ गुणा पाप छ भने तापनि घण्टनाद गरेका, ऊर्ध्वपुण्ड धारण गरेका, भगवानका शङ्खचक्र धारण गरेका यस्ता सुन्दर श्रीविग्रह भएका जीवात्मा, भगवानका चिन्हले चिन्हित भएका पाप कर्म गर्ने जीवात्मा पनि भगवानको लोकलाई सम प्राप्त गर्दछन् भनिकन बताउनुहुन्छ। भन्नुहुन्छ चन्दनस्य प्रवक्ष्यामि महात्म्यं तपपुत्रका। अब चन्दनको बारेमा शङ्ख र घण्ट जसका घरमा छैन भने त्यो घरमा भूत प्रेतको वास हुन्छ। त्यसकारण शङ्ख घण्टाले युक्त भएको घर राम्रो हुन्छ भनी मानिन्छ। सर्पाणाम भयं तत्र नाग्नि विद्युत भवद् मरे। शङ्ख चक्र राखेको घरमा, शङ्ख घण्टा राखेको घरमा सर्पको विद्युतको भय हुँदैन, डर हुँदैन, अग्निको भय हुँदैन। यसकारणले शङ्ख घण्ट घरमा राख्ने र भगवानका सेवामा नाद गर्ने, बजाउने। चन्दनको महात्म्यको बारेमा वर्णन गर्दै हुनुहुन्छ, चन्दनम सकुसुमम कर्पूरा गुरु मिश्रित, चन्दन श्रीखण्ड चन्दन कर्पूर अगरुले मिश्रित भएको छ भने मृगनाभि हैन, जो कस्तुरी भनिन्छ जसलाई मृगनाभिलाई कस्तुरीले युक्त भएको, कर्पूरले युक्त भएको, अगरुले युक्त भएको चन्दन जो छ भने त्यो अत्यन्त श्रेष्ठ मानिन्छ। धात्री फल समन्वितम हैन, अमलाका फलले पनि युक्त भएको। जसले चन्दन तुलसी चन्दनोपेतम, तुलसीको काष्ठको चन्दनको माने चन्दन घोट्ने बनाउने, गिँडो बनाउने, तुलसीको काष्ठको गिँडो बनाएर यस्तो तुलसीको चन्दन जो अगरु यति मिश्रित यस्तो सुन्दर चन्दन भगवानलाई अर्पण गर्दछ, भगवानका श्री विग्रहमा अर्पण गर्दछ भनेदेखि त्यसले यो कलिकालमा समस्त यज्ञ गरेको पुण्य प्राप्त गर्न सक्दछ। संसारमा धर्मशास्त्रले केही न केही पुण्यको प्रलोभन देखाएर मात्रै मनुष्यलाई धर्ममा प्रेरणा गर्नुहुन्छ सज्जनहरू। हुन त हाम्रा धर्मशास्त्रले अन्तिममा के भनेको छ भने यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तम हदेव आत्मबुद्धिर्प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। भगवानका शरणमा परेका व्यक्तिले भगवानसँग केही पनि माग गर्नु पर्दैन, माग गर्नु हुँदैन पनि। जसरी भर्खर जन्मिएका बच्चाले आमालाई मलाई स्तनपान गराऊ, दुध पिलाऊ भनेर भनिरहनु पर्दैन। आमाले त्यो बच्चाले दुध खाने बेलामा आफ्नो स्तनलाई लगेर पिलाइदिनुहुन्छ जस्तो प्रकारले, त्यस्तै प्रकार भगवान पनि जीवात्मा दुःखी भएका जीवात्मालाई जसरी भए पनि भगवान आफ्नो शरणमा लिनुहुन्छ। तर पनि मनुष्यलाई मनुष्यको स्वभाव हो कुनै पनि प्रलोभन नदेखिकन भगवानको सेवा नगर्ने भएको हुनाले यहाँ यिनै प्रकारका प्रलोभन, पुण्यको प्रलोभन देखाउँदै मन बताउनुहुन्छ। ज्ञानी व्यक्तिका लागि यो यसले के भन्न खोजेको यो पुरा थाहा भइहाल्छ र सामान्य कम्ती अध्ययन गर्नुभएका सामान्य व्यक्तिका लागि पुण्य हुँदो रहेछ, स्वर्ग प्राप्त हुँदो रहेछ, पुनर्जन्ममा राम्रो घरमा घरघरामा जन्म हुने रहेछ, सुन्दर कुलमा जन्म हुने रहेछ भन्ने खालका प्रलोभन भयो भने मात्रै जीवन सफल हुन्छ र त्यसमा हामी धर्ममा आबद्ध हुन सक्छौँ भन्ने कुरालाई लिएर यहाँ त्यो बताउँदै हुनुहुन्छ। श्रीखण्ड चन्दन अत्यन्त श्रेष्ठ मानेको छ। तुलसीको काष्ठको चन्दन घोटेर पितृलाई चढायो भने पितृ अत्यन्त पितृनाम च विशेषण सदा अभिष्टम यथा मम। श्रीखण्ड चन्दन भगवानको निमित्त अत्यन्त श्रेष्ठ मानेको छ। तुलसीको चन्दन, तुलसी काष्ठ चन्दनम तावत कस्तुरीको मोदम कर्पूर सुगन्धिता। कस्तुरी त्यति बेला मात्रै आवश्यकता हुन्छ, कर्पूर त्यति बेलासम्म आवश्यकता हुन्छ जति बेलासम्म तुलसी काष्ठ चन्दन देखिँदैन। यसकारणले मार्गशीर्ष महिनामा त अझ तुलसीको गिँडो बनाएर, तुलसीको काष्ठको गिँडो बनाएर त्यो चनौटामा घोटेर त्यो चन्दन निकालेर भगवानका श्रीविग्रहमा लगाइयो, भगवान शालिग्रामलाई लगाउन सकियो भने कता हो कता यो त ठुलो ऐश्वर्य मने प्राप्त हुन्छ। त्यसकारणले विलेपयाति यो मां वै सङ्ख्ये कृत्वा चन्दनं मार्गशीर्षे तदा प्रीतिं करोति करोमि सदवार्षिकं। सैकडौँ वर्ष पर्यन्त म त्यस व्यक्तिसँग प्रेम गर्छु जसले मार्गशीर्ष महिनामा, मङ्सिरको महिनामा तुलसीको काष्ठद्वारा निर्मित भएको चन्दन घोटेर मलाई समर्पण गर्दछ, यानि भगवानका श्री विग्रहमा समर्पण गर्दछ भने त्यसका समस्त पाप ताप नाश हुनेछन् र अन्तिममा मोक्ष प्राप्त गर्न सक्छ भनिकन सेवते तुलसी पत्रे नित्यमा मामल कैश्चय, अमलाका पत्रले तुलसीका पत्रले जसले भगवानको सेवा आराधना अर्चना वन्दना गर्दछ मार्गशीर्ष महिनामा भने अवश्य उसले सोचेको सबै कुरो प्राप्त गर्दै गर्दै अन्तिममा मोक्ष सम्म प्राप्त गर्दछ। घर गृहस्थीमा हो भने पुत्र प्राप्त हुन्छन्, पुत्री प्राप्त हुन्छन्, धन प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ। साथै मोक्ष प्राप्त गर्ने निष्काम भावले गर्नेवाला व्यक्तिलाई भगवानले निष्काम मोक्ष प्रदान गर्नुहुन्छ। यस्तो सुन्दर मास महात्म्य, मङ्सिर मास महात्म्यको कुरालाई सुन्दै सुन्दै चन्दनको महत्त्व, तुलसीको मालाको महत्त्व, तुलसी काष्ठको चन्दनको महत्त्वको वर्णन गर्दै गर्दै आचार विचारका कुरालाई गर्दै गर्दै यो मङ्सिर मास महात्म्यको छैटौँ अध्याय कथालाई पनि हामी यहाँ विश्राम गर्छौँ। हवस् त, अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः।